आनन्दराम पौडेलजी हाम्रो साथमा हुनुहुन्छ। सरहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छ।
अनि सरकारको गतिविधि घर बसेर हेरिरहनु भएको छ,
हेरिरहेको छु।
रमाइलो लागिरहेछ है?
रमाइलो पनि छ, अलिकति अलिअलि चिन्ता पनि पसेको छ।
एउटा केपी ओलीको सरकार हुँदाखेरि, केपी ओली र काङ्ग्रेसको संयुक्त सरकार हुँदाखेरि तपाईँले पटक पटक मसँगको अन्तर्वार्तामा उठाउनु भएको एउटा शब्द के,
हजुर,
वास्तविक तानाशाहहरूभन्दा निर्वाचित तानाशाहहरू झन् धेरै क्रूर हुन्छन्, डरलाग्दा हुन्छन् भन्नुहुन्थ्यो होइन?
झन् डर लाग्दा हुन्छन् एकदम, हो, झन् भयावह हुन्छन् भनेर।
बालेन सरकारले पनि त्यो छाँटकाट देखायो कि जस्तो पो लाग्न थाल्यो, तपाईँलाई के लाग्छ सर?
त्यो छ एउटा कस्तो भन्नालाई भने अलिकति खराबहरूको चाहिँ उदाहरणहरू देखिन्छ। जस्तो एउटा कुरा 2008 सालको मातृका प्रसाद कोइरालाको दोस्रो संस्करण जस्तो पनि देखिन्छ।
ए दोस्रो संस्करण
संस्करण 2008 सालमा, 2008 साल यही साउन 4 गते कि 7 गते उहाँको चाहिँ प्रधानमन्त्रीमा नियुक्ति हुनुभयो र 2010 साल कार्तिकको 11 गतेतिरसम्म उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्रीमा। र प्रधानमन्त्री भएको भोलिपल्टदेखि पार्टीलाई पन्छाएर, पार्टीलाई चाहिँ किनारा लगाएर, पार्टीलाई लत्याएर उहाँ अगाडि बढ्नुभयो, ड्याम्मै त्यसरी बढ्नुभयो। र अब त्यो चाहिँ वास्तवमा चाहिँ त्यो शैली यहाँ ठ्याक्क अहिले आयो। एउटा कुरा त्यो छ, अरूलाई मतलबै नगर्ने होइन, आफ्नै हिसाबले चल्ने, अरू कोही पनि टिम वर्क पनि छैन, टिम कल्चर पनि छैन, पार्टीलाई नै मतलब छैन, आफ्नै हिसाबले चलिरहेका देख्दाखेरि तपाईँले जुन उठाउनु भएको आशंका यो मेरो मनमा पनि आएको हो।
अनि त्यो मात्रै हो र राजाको प्रत्यक्ष शासनकालमा पनि मिडियाहरूलाई लेख्नबाट बन्देज लगाइएको थिएन। यद्यपि पछिल्लो समय गएर चाहिँ धरपकड गर्ने होइन, स्टुडियोभित्रै चाहिँ सेनाका मान्छे बस्ने जस्ता कार्यहरू भए भन्ने सुन्छौँ त्यति बेला होइन, सुन्छु, अब म थिइनँ त्यति बेला देशमा।
होइन, भएकै हो सुरुकालमा, सुरुकालमा भएकै हो।
तर अहिले चाहिँ मिडिया हाउसको गेटहरूमा लगेर गाडी पार्किङ गरेर राख्ने, मिडियाहरूलाई तर्साउन खोज्ने होइन।
तर्साउन
अब मिडियालाई तर्साएर कतिन्जेल चल्ला र सर सरकार?
होइन, यसरी चाहिँ चल्दैन। अब यो चाहिँ के छ भने अन्त मिडियामा मात्रै होइन, त्यो गाडीहरू त चाहिँ यहाँ चाहिँ रोडको बिचमा लगेर तेर्स्याएर चाहिँ लक गरेर हिँडिदिएको छ। त्यस्तो चाहिँ कतिवटा गाडीहरू देखियो, त्यो थुप्रै गाडीहरू।
नियम मानेन भने कस्तो शास्ति भोग्नुपर्छ सर्वसाधारणले भनेर उनीहरूले जनतालाई सिकाउन खोजेका अरे कि। अनि अस्ति सिंहदरबार जल्दाखेरि सिंहदरबारभन्दा त ज्यान प्यारो भन्नेहरू होइन, सिंहदरबार जल्दाखेरि सिंहदरबारभन्दा ज्यान प्यारो भन्नेहरू अहिले चाहिँ तपाईँको गणेश नेपालीको आत्मदाह भन्दा चाहिँ नियम प्यारो भन्न थाल्यो नि त।
हो, त्यस्तै।
एउटा व्यक्तिको आत्मदाहको प्रकरणलाई डाइभर्ट गराउनको लागि लगेर नियमसँग जोडेर चाहिँ अस्तव्यस्त पार्किङ स्थलहरू जोडिरहेको छ नि त।
फेरि नियम मात्रैको कुरा हुँदैन, यहाँ त व्यवहारका पनि कुरा छ। जस्तो एउटा कुरा भनौँ न, जस्तो नियमकै कुरा गर्ने हो भने नियम होला, तर व्यवहार के देखियो त? व्यवहार त हेर्नुहोस् त, त्यो हामीले हेऱ्यौँ सुरुदेखि नै, त्यो नगर प्रहरी, त्यो महिला, त्यो उसले चाहिँ कसरी हप्काएर बोलिरहेको छ, कसरी ठाडै खिपेर बोलिरहेको छ, कसरी न्याकेर बोलिरहेको छ होइन, कसरी चाहिँ त्यसलाई चाहिँ न्याकेर खिपेर बोलिरहेको छ। अब वास्तवमा राज्यले त्यसरी त्यो हेर्नुहोस् त, एउटा शिष्टाचार चाहिँदैन, बोली वचनमा एउटा संस्कार चाहिँदैन, एउटा कल्चर हुनु पर्दैन, उनीहरूको चाहिँ एटिकेसी म्यानर, एउटा शिष्टाचारका कुराहरू चाहिँ राज्यलाई चाहिँ नचाहिने, त्यो पनि त छ नि। त्यो वास्तवमा उसको चाहिँ जुन इरिटेसन भयो, ऊ आक्रोशित हुनुमा एउटा कारण उसका त्यो बोली वचन पनि छ। भनेपछि राज्यका यी पदाधिकारीहरूको बोली वचन, शिष्टाचार, व्यवहारहरू, अब हेर्नु सरकारका बालेनका टिमका चाहिँ मन्त्रीहरूको उत्ताउला व्यवहार पनि हामीले उच्छृङ्खल हामीले पनि देखाएको छौँ। उनीहरूको उच्छृङ्खलताहरू काहीँ चाहिँ भनिदिएका छन्। अब त्यो चाहिँ भौतिक योजना निर्माण मन्त्री चाहिँ मतलब चाहिँ त्यो खुट्टा भाँच्ने कुरा पनि अब चाहिँ अब अर्को अब हाम्रो चाहिँ के अरे, अब चाहिँ सुस्मित पोखरेलजीकै कुरा गरौँ। यो आजभन्दा 1.5 महिना अगाडि तपाईँको चाहिँ एउटा पत्रकारले सोध्नुभयो, त्यो पनि उसमा क्याबिनेटको मिटिङ पछि भेटघाट, क्याबिनेटको
प्रेस मिटमा
प्रेस मिटमा एउटा पत्रकारले सोध्नुभयो, तपाईँहरूको पार्टी सभापति रबि लामिछाने इन्डिया भ्रमणमा जाँदै हुनुहुन्छ भनेर हामी सुन्दैछौँ भनेर भनेपछि, ए जान सक्नुहुन्छ, उहाँको खुसीको कुरा हो, तर हाम्रो यो सरकारको विषय होइन भनेर त्यसरी बोल्यो। भनेपछि कति उत्ताउला, कति उच्छृङ्खल, कति गैर जिम्मेवार खालका। अब यस्तो गैर जिम्मेवारिता पनि त एउटा आपत्तिजनक हुन्छ नि। एउटा हामी त सभ्यतामा जानुपर्ने, एउटा हामी चाहिँ एउटा सभ्य संसार, सभ्य समाज निर्माण गर्नुपर्ने, एउटा लोकतान्त्रिक चरित्रको निर्माण गर्नुपर्ने, एउटा शिष्ट समाज निर्माण गर्नुपर्ने, अलिकति उन्नत मनुष्यको चाहिँ निर्माण गर्नुपर्ने। हामी उन्नत मनुष्यको निर्माण गर्ने भनेर भनिरहँदाखेरिमा यस्तो निकृष्ट चाहिँ व्यवहारबाट चाहिँ उन्नत मनुष्यको निर्माण हुन्छ त?
त्यसले गर्दाखेरिमा यो
अनि ट्राफिक फाइनको कुरा गर्नेहरू नि, नियमको कुरा गर्नेहरू, प्रधानमन्त्रीले सिट बेल्ट नलाइकन गाडी चलाउँदाखेरि चाहिँ ट्राफिक फाइनको कुरा गर्दैनन् होइन?
गर्दैन,
अर्को गृहमन्त्रीले सिट बेल्ट नलाइकन गाडी चलाउँदा चाहिँ ट्राफिक फाइनको कुरा गर्दैनन्। हर्क साम्पाङले हात छोडेर चलाउँदा ट्राफिक फाइनको कुरा गर्छन्।
गर्दैन,
अनि गणेश नेपालले आत्मदाह गर्दाखेरि ट्राफिक फाइनको कुरा गर्छन्।
होइन, त्यही त, यही त भने वास्तवमा के छ भन्नाले भने त्यो व्यवहार पनि गजब छ। त्यो नियमको मात्रै कुरा गरेर पनि हुँदैन, यहाँ व्यवहारका पनि कुराहरू हुनुपर्छ।
मालिक बदलिँदैमा दास स्वतन्त्र हुँदो रहेछ भन्ने कुरा बुझ्छ होइन त?
त्यो चाहिँ देखियो।
अहिलेका दासहरूको मालिक मात्रै परिवर्तन भएको रहेछ होइन?
अलिकति चाहिँ उहाँहरूको शैली त्यस्तै देखिया छ, शैली चाहिँ मनोमानी शैली।
हिजो ओलीका भन्दा खतरनाक भजन मण्डली भएर पनि निस्क्यो त अहिले त
देखियो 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 एकदम त्यो बालेनको वरिपरिका मान्छेहरू त गजब खतरनाक, कस्तोसम्म सुनिरहेको छु मैले भने जति बालेनको चाहिँ त्यो वरिपरिको टिम जुन छ, त्यो बेन केस बेन भन्नेहरू होइन, उनीहरूको टिम छ। त्यो टिम चाहिँ नि वास्तवमा के छ भन्नाले भने कुनै मन्त्रालयमा गयो भने आतङ्क मचिन्छ अरे, आतङ्क मचिन्छ। त्यो मन्त्रीलाई त चाहिँ हाम्रो एक रिपोर्टमा तपाईँ चट, हाम्रो एक रिपोर्टमा भनेर त्यसरी भनिरहेको सुन्ने मान्छे पनि भेटियो। हेर्नुहोस्, मन्त्रीलाई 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 त्यसरी भन्ने।
मन्त्रीलाई। ए
अब यहाँ भनौँ न, अब त्यही भनौँ न, अब कृष्णहरि पुष्करकै कुरा गरौँ होइन, जे भए पनि ऊ पनि एउटा क्यारियरबाट आएको सचिव भएको, सचिवको पनि आफ्नो पुरै कार्यकाल बिताइसकेको मान्छे उसमा छ नि त, अब सचिवको कार्यकाल सकिन लागेको छ। अब यहाँ विभिन्न पदहरूको आह्वान गरे, आह्वान गरेपछि उसले चाहिँ मजाले लेखेछ एउटा एसएमएस, अब मेरो पनि अब त्यो यो आह्वान गरिएको छ, अहिले आह्वान गरिएको यी पदहरूमा मेरो पनि योग्यता पुग्छ, मेरो पनि योग्यता पुग्छ, मेरो पनि यता कार्यकाल सकिँदैछ भनेपछि अनि त्यसले गर्दाखेरि म पनि त्यसमा चाहिँ अलिकति यता गरौँ कि आफ्नो चाहिँ छ उमेर छँदै मैले राष्ट्रको चाहिँ सेवामा भनेर उसले चाहिँ म चाहिँ के गरौँ कि मार्गनिर्देश पाऊँ भनेर, मार्गनिर्देश पाऊँ भनेर भनेको छ उसले। अब त्यत्तिकैमा उसलाई लगेर चाहिँ म पुलिस लगाउनु पर्ने केस त होइन नि त्यहाँ त। ल उसलाई चाहिँ अलिकति खड्क्यो रे भने पनि मुख्य सचिवलाई हो भन्ने हो त, मुख्य सचिवलाई भन्ने हो। मैले सुन्दैछु यो चाहिँ के अरे यो हाम्रो गङ्गा चौधरी के हाम्रो उसको होइन आपूर्ति मन्त्री होइन, उद्योग आपूर्ति मन्त्री यादव होइन, यादव होइन।
यादव,
ल मैले सुन्दैछु उहाँ गौरी कुमारी यादव हो के अरे होइन।
गौरी कुमारी यादव होइन र? त्यस्तो लाग्छ। आजकल अब मलाई साँच्चै भने सबै मन्त्रीहरूको नाम पनि याद छैन।
मैले त
तपाईँ त्यही
त्यही त, अब त्यो उहाँको बारेमा पनि मैले सुनेको है, यो पनि कुरा अब चाहिँ मतलब आधिकारिक हिसाबले आएको त होइन, भर्खर 3-4 दिन 4-5 दिन अगाडि कुरा। उनलाई पनि अब यहाँनिर त्यो चाहिँ लिक गर्यो, यो चाहिँ अब पेट्रोलियमको चाहिँ मूल्यको चाहिँ लिक भयो, लिक हुने भनेर चाहिँ म चाहिँ कताबाट कसले भनिदियो, कसले भन्या भरमा ए त्यसलाई चाहिँ भनेर ल्याइहाल भनेर आदेश गरेको, जिल्ला प्रहरी आइजिपी भनेर कसले सुनायो है वास्तवमा यो कुरा त्यो आधिकारिक हिसाबले
पक्रेर ल्याइहाल, कसले सुनाएर मिडियाहरूमा छ्याप छ्याप्ती आइरहेछ, कसले सुनाउनु होइन?
आइरहेछ। त्यही त भनेपछि अब यो त के छ भन्नाले यो त केटाकेटीहरूले शासन चलाएको राज्य चलाएको जस्तो भयो त यो त।
लास्टमा त केटाकेटी आए, गुलेली खेलाए, मट्याङ्ग्रा सत्यानाश हुने भयो नि त
त्यस्तो भएन त, त्यस्तो भएन त। अब त्यो कृष्णहरि पुष्करको त मुख्य सचिवलाई पो भन्ने हो त, त्यो कहाँ पुलिस लगाउने हो र? पुलिस लगाउने केस हो त त्यो?
होइन? अब ल भन्नु न, हिजोका गलत भए भनेर यत्रो विद्रोह भयो, हिजोका गलत भए भनेर यसरी नयाँहरू आए होइन? स्वागत नेपालजीले भनेको एउटा कुरा झलझली सम्झिन्छु कि बुवासोको नयाँ पुस्ता भोलि हुर्केर गएपछि बुवासो नै हुने हो भन्थ्यो कि। बुवासोको नयाँ पुस्ता भन्दैमा त्यो तपाईँ खरायो त हुँदैन होइन? बुवासोको नयाँ पुस्ता बुवासो नै हुन्छ भन्नुहुन्थ्यो होइन? अनि हामी नयाँ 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 भनेर लाग्यो, नयाँ पनि फेरि हुर्केपछि बुवासै हुने रहेछन् भन्ने कुरा देखियो होइन?
देखियो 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 त्यस्तै देखियो।
पात्र परिवर्तन भयो भने सत्ताको चरित्र परिवर्तन त हुँदो रहेछ।
हो होइन, एउटा कुरा केही टिप्पणी नै गर्न नहुने, केही आलोचना नै गर्न नहुने, जबकि हामी देखिरहेछौँ उहाँ चाहिँ म चाहिँ त्यो अमेरिकामा हेर्नुहोस्
सर्वसत्तावाद भने त अहिले पो देखियो त होइन, झन् बढी देखियो।
अहिले देखियो चाहिँ नि, अमेरिकामा राष्ट्रपतिको आलोचना भइरहेको त हामीले त देखिरहेको छौँ, एकदम खुल्यामा आलोचना भइरहेको देखिरहेको। खोइ त त्यहाँ त चाहिँ पुलिस लगाउने हो त गर्दैन, त्यस्तो गर्दैन। बेलायतमा चाहिँ नि
यद्यपि न्युयोर्क टाइम्स लगायत केही मिडियाहरूलाई उनीहरूले मुद्दा त हालेका छन् भन्ने सुन्यो, तर मुद्दा हाले पनि तपाईँको मुद्दामा जाने भनेको त एउटा सामान्य सिलसिला प्रोसेसबाट गयो होइन?
होइन मुद्दा हाल्ने त्यो त प्रोसेसबाट गयो नि त्यो त।
तर धरपकड गर्ने, समात्ने, बजाउने भने चाहिँ अर्को यो फरक तरिकाले गयो।
त्यही त धरपकड गर्ने पुलिस लगाउने। अब यो चाहिँ म चाहिँ अब सचिवलाई त भन्नु पऱ्यो भने त मुख्य सचिव मार्फत जान्छ त, च्यानल जान्छ नि, प्रपर च्यानलबाट।
फ्यान पनि हिटलरको, कार्यशैली पनि हिटलरकै हुने भयो क्या?
अलिकति भन्न त उहाँले त्यो पनि भन्नुभएको थियो अरे होइन, त्यो हिटलरको चाहिँ म चाहिँ अब म फ्यानको कुरा गर्दाखेरिमा तपाईँलाई चाहिँ म चाहिँ तपाईँले एउटा रोल मोडेल तपाईँको चाहिँ उसमा को छ त त्यसो भन्दाखेरि म चाहिँ मैले हिटलर हेरिरहेको छु भनेर चाहिँ त्यस्तो चाहिँ भन्नुभएको कुराहरू अब त्यो पनि धेरैले सुनारे, उहाँसँग चाहिँ अन्तर्वार्तामा त्यो आएको भनेर एउटा प्रसङ्गमा।
उहाँ फ्यान हिटलरको रे होइन?
अब त्यो धेरै कुराहरू छन् वास्तवमा। अब यो चाहिँ पार्टीलाई चाहिँ म चाहिँ एउटा उ गरेर जानेदेखि लिएर आफ्नो टिम परिचालन गरेर जहाँ पनि जे पनि गर्ने आधिकारिक रूपमा चाहिँ म चाहिँ आधिकारिक चाहिँ पदाधिकारीहरूलाई पनि परिचालन गर्नुपर्छ।
आफ्नो टिम जथाभावी चाहिँ परिचालन गरेर
राज्य सञ्चालन गर्ने त राज्य संयन्त्रले हो नि, बाहिरको मान्छे गएर प्रहरीलाई हप्की दप्की लाउँछ, नागरिकलाई हप्की दप्की लाउँछ।
हो नि। त्यही देखियो अस्ति भर्खर पनि त्यही देखियो।
त्यो सुकुम्बासी बस्तीमा हेर्नुहोस्, के सुकुम्बासीको होल्डिङ छ नि।
हो त त्यहाँ, हो त त्यहाँ गएर हेर्नुहोस् त, त्यहाँ त्यो के नामको त्यो नाम आइरहेको, हजुर ओजस्वी हो, ओजस्वी ल हेर्नुहोस्, ओजस्वी ल हो, ओजस्वी नै हो।
ओजस्वी थापा रे, ओजस्वी थापा, थापा रे। अब कि त्यो मिल्छ? त्यो कुन प्रोटोकलले मिल्छ?
कहाँ मिल्दैन, मिल्दै मिल्दैन नि। त्यसरी चाहिँ वास्तवमा त्यसरी गर्न थाल्यो त्यो त जथाभावी भएको नि। त्यो त के छ भने उच्छृङ्खलता भयो, त्यो अराजकता भयो, त्यसले गर्दाखेरि अराजकता नै बढाउने हो कि हो वास्तवमा। एउटा प्रपर वेबाट जानुपर्ने ठाउँमा होइन, एउटा प्रपर वेबाट जानुपर्ने, एउटा सबै कुराहरू आफ्नो विधि प्रक्रियाबाट जानुपर्ने ठाउँमा चाहिँ तपाईँको यो त्यही भनौँ न 13 गतेको चैत 13 गतेकै कुरा गर्दाखेरि पनि हामीले त भनेको थियौँ, म त त्यो एउटा टेलिभिजनको स्टुडियोमा थिएँ एबी न्युजमा, त्यो बेलामा कुरा उठेको थियो। अब होइन कार्की आयोगको प्रतिवेदन त आजैबाट लागू गर्ने रे भन्नुभयो, त्यो सुशील पाण्डे हुनुहुन्थ्यो स्टुडियोमा, उहाँले भन्नुभयो। मैले भने त्यस्तो त नि नगर्लान्, त्यो त आलो काँचो ठेट्टाहरूले गर्ने जस्तो हावादारी कुराहरू त्यस्तो लटरपटर हडबडमा त्यस्तो लतरपत्रको काम त नगर्लान्। किन भन्नलाई भने अब कार्की आयोगको प्रतिवेदन त पहिला पढ्नु पऱ्यो नि, कार्की आयोगको प्रतिवेदन उनीहरूले पहिला पढेकै छैन। अनि त्यहाँ एउटा कुरा के पनि लेखेको छ एउटा प्रतिवेदनमा भने हामीले समय अभावले गर्दाखेरिमा छानबिन अनुसन्धान गर्न भ्याएनौँ, त्यस हुनाले यसको छानबिन अनुसन्धान जरुरी छ त्यहाँ लेखेको छ। भनेको कार्की आयोगको प्रतिवेदन लागू गर्ने भने त्यहाँबाट लागू गर्नु पऱ्यो नि। त्यस हुनाले छानबिन अनुसन्धानको एउटा टिमै बनाउनु पऱ्यो, त्यहाँबाट सुरु गर्नु पऱ्यो। अनि छानबिन अनुसन्धान सकेपछि सबै तथ्य प्रमाणहरू बटुलिसकेपछि अनि त्यसपछि त्यो एउटा मिसिल तयार गरेर कसमाथि कुन अभियोग लगाउने भन्ने कुरा गरेर बल्ल अदालतबाट आदेश लिएर सुरु गर्नुपर्ने।
यस्तो हुन्छ क्या सर, कस्तो भने अनुसन्धान गर्दा पनि आरोपित व्यक्तिहरू नै बसेर अनुसन्धान गर्दाखेरि अनुसन्धान निष्पक्ष हुन्छ, फ्री हुन्छ, फेयर हुन्छ,
त्यो त सुदन गुरुङकोमा त त्यही देखियो वास्तवमा, सुदन गुरुङकोमा त
मिल्छ त? मिल्छ त भने क्या होइन, जो व्यक्ति आरोपित छ उनै चाहिँ तपाईँको अनुसन्धान गर्ने निकायको प्रमुख बनेर यदि अनुसन्धान अगाडि बढाइन्छ भने त्यसमा त काहीँ न काहीँ बायसनेस देखिन्छ नि सर, पूर्वाग्रह हुन्छ नि त।
देखिन्छ। त्यो सुदन गुरुङकोमा त त्यही देखियो। तैपनि अब के छ भन्नाले भने कतिपय केसमा अब ठिकै छ, अब सरकार हो, सरकार भनेको चाहिँ अब जनताले चुनेर पठाएको, त्यतिसम्मलाई विश्वास गरौँ, सरकार अब पुरै अविश्वास गर्न सकिँदैन, तर एउटा ड्यु प्रोसेसबाट त जानु पऱ्यो नि, कानुन नियमको एउटा प्रक्रिया पद्धतिबाट त जानु पऱ्यो नि त। त्यसो भयो भने हामीलाई चाहिँ के लाग्छ भन्नालाई भने कमसेकम पद्धतिबाट गएको छ, प्रोसेसबाट गएको छ।
होइन, खुट्टा भाँच्ने मन्त्री छन् यहाँ, अनि खुट्टा भाँच्ने हुन्छन्, तर फास्ट ट्र्याकको ठेकदारको खुट्टा चाहिँ भाँच्न सक्दैनन् फेरि।
फास्ट ट्र्याकको त तपाईँको झन् फेरि सेना, अब यहाँ हेर्नुहोस् है, तपाईँको यहाँ अर्को एउटा कुरा
होइन, अरू अरू ठेकदारको खुट्टा भाँच्छु भन्नेले फास्ट ट्र्याकको ठेकदारको खुट्टा भाँच्छु भन्न किन नसक्ने भने क्या?
त्यसो त्यही त फास्ट।
फास्ट ट्र्याकको कति भयो लम्बेको? अब प्रधानमन्त्री बालेन शाहको भनाइलाई मान्ने हो भने त 1.5 वर्षमा त बन्नुपर्छ फास्ट ट्र्याक।
अब यो चाहिँ त्यतातिर त हातै हाल्दैन, त्यतातिर हात हाल्दैन, किनभने अब हो भयो नि, हिम्मत मात्रै होइन, सेना बाहेक अन्त हात हाल्ने हो नि, सेनालाई त चाहिँ छुँदैन यिनीहरूले, सेनाले होइन सक्न पर्ने कुरा मात्रै होइन, सेनालाई नछुने कारण पनि छ।
हिम्मत हुनु पऱ्यो, सक्नु नि पऱ्यो नि त।
किन हो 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 सेना हो हो हो, त्यसले गर्दाखेरि सेनाले अलिकति ज्यादा नै गर्यो भने पनि, ओह्रालो दोहोऱ्यालो गर्यो भने पनि, गर्नु नगर्नु नै गरेको छ भने यिनीहरूले छुँदैन, त्यो चाहिँ पक्का कुरा हो।
जसले टेको लागेको छ टेकेमै हिर्काएपछि त ढल्यो सरकार। तर हामी नेपाली साह्रै अभागी रहेछौँ है। यसलाई यी पुरानाले सब बिगारे देश भने नयाँ ल्यायो, नयाँले झन् लोपारिदियो,
नयाँ त वास्तवमा चाहिँ के छ भने यो उच्छृङ्खलता, नयाँ उच्छृङ्खलता, यो उत्ताउलोपन, यो एकदमै उत्ताउलो भएर आए।
नयाँ त झन् नयाँ भयो क्या।
अनि टिम वर्क पनि छैन, टिम कल्चर पनि छैन, एउटा विधि प्रक्रियाहरूलाई समातेर जानुपर्ने कुराहरू, विधि प्रक्रियाका कुराहरू पनि छैन। मनलाग्दी किसिमले चाहिँ चलेका छन्, मनलाग्दी किसिमले चलाउन खोजिरहेका छन्। यो चाहिँ विधि प्रक्रिया भन्ने कुरा, सिस्टम भन्ने कुरा बुझ्नुपर्छ। अब त्यही भनौँ न, हाउसलाई पनि त्यत्तिकै गरिदिएछ, हाउसलाई पनि तपाईँलाई चाहिँ
हाउसमा फेरि चटक देखाउनु गएको जस्तो एकछिन जान्छन् है, न पुरा कुरा सुन्छन् न आफ्ना कुरा राख्छन्।
त्यही त
हिजो रबि र बालेन चाहिँ हाउसमा गएछन् होइन, त्यहाँ गए पछाडि त अरूको कुरा सुन्नु कि आफ्ना कुरा राख्नु होइन, छैन।
गएछन् राख्नु, त्यही त त्यो अस्ति नै पनि हेर्नुहोस् न, गएको पनि कसरी गइरहेको थियो भने अनएक्सपेक्टेड सरप्राइजिङली गयो, सरप्राइजिङली गयो बालेन नि, सरप्राइजिङली चाहिँ गयो।
यसो मोडलिङ गर्न गए जस्तो गए, फर्केर आए।
जाँदाखेरि पनि त्यस्तै एउटा चाहिँ मतलब यसो यो गोलाकार टी सर्ट लगाएको छ र कोट भिर्दै गएको छ, स्पोर्ट्स सु लगाएर भर्खर मर्निङ वाकबाट कुद्दै आएको जस्तो गरेर गएको छ। अनि गएर चाहिँ बोल्ने भनेर भनेको छ। बोल्दाखेरि पनि त्यो अब त्यो के छ भनेदेखि डिप्लोमेटिक विषयमा बोल्नलाई बडो होस पुर्याएर बोल्नुपर्छ।
डिप्लोमेटिक विषयमा बोल्दाखेरिमा के छ भन्नाले भने
तर जस बालेन प्रधानमन्त्री भए पछाडि हामीले एउटा कुरा चाहिँ के थाहा पायौँ भने नेपालले पनि भारतको जग्गा मिचा छ भन्ने कुरा चाहिँ थाहा पायौँ है। त्यति नेपाल पनि त्यति शक्तिशाली रहेछ, नेपाली पनि त्यति शक्तिशाली रहेछन् भन्ने कुरा चाहिँ बुझ्यौँ।
अब त्यही त भने तरिका त्यो बोल्न हुने कुरा हो कि होइन।
हामीले त सधैँभरि चाहिँ भारतले थिचोमिचो गरेको छ भन्ने मात्रै सुन्थ्यौँ होइन, भारतले मात्रै नेपालको जग्गा मिचा छ भन्ने सुन्थ्यौँ।
अब संसारभरि के छ भने डिप्लोमेटिक विषयमा चाहिँ वस्तु के हुन्छ भने राष्ट्र केन्द्रित हुन्छ, राष्ट्र अनुकूल मात्रै बोलिन्छ, राष्ट्र अनुकूल मात्रै बोलिन्छ डिप्लोमेटिक विषयमा,
डिप्लोमेसीमा आफ्नो राष्ट्रलाई तल पार्ने गरी बोलिँदैन, यही हो नि होइन।
बोलिँदैन, हो त्यही हो। अनि राष्ट्र अनुकूल मात्रै बोलिन्छ, बरु मौन रहन्छ, बरु मौन रहन्छ, तर राष्ट्र अनुकूल मात्रै बोलिन्छ र बरु मौन रहन्छ। अब यहाँ त मौन रहनुपर्ने ठाउँमा यदि रहेछ भने पनि यसले त उहाँले के भन्नुभयो त्यहाँ भन्दाखेरि भर्खरै थाहा पाएँ यहाँ नेपालले पनि भारतको भूमि मिच्याएर चाहिँ मैले भर्खरै थाहा पाएँ। त्यो होइन, त्यही त भने नि, त्यही त अहिले एउटा कुरा भर्खरै थाहा पाएको कुराको त्यसलाई ट्रेस गर्ने, त्यसको चाहिँ बारेमा चाहिँ बुझ्ने ओर्ने र एउटा टुङ्गोमा पुग्ने, निष्कर्षमा पुग्ने काम त उहाँहरूकै हो नि, उहाँहरू अरूले हो र।
कसरी मिच्या त, कहाँबाट मिच्या, कहाँबाट थाहा पाउनु भयो, स्रोत के हो, आम जनतालाई पनि त थाहा दिनु पर्दैन त।
झन् भर्खरै थाहा पाएँ, थाहा पाउँदा थाहा पाउँदै चाहिँ नि अब त्यो त बोल्ने ठाउँ त त्यो होइन, उहाँ त आधिकारिक व्यक्ति हो, राष्ट्रको चाहिँ नि एक्जिक्युटिभ चिफ हो। एक्जिक्युटिभ चिफले बोल्दाखेरि त आधिकारिक बोल्नु पऱ्यो नि, आधिकारिक भएपछि
मैले पनि प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ होइन, सत्ता भने त धेरै टिक्दो रहन्छ, मैले भर्खरै राजीनामा दिएँ भन्ने दिन आउँछ जस्तो लागिरहेको छ।
ठिक हुन्न, ठिक हुन्न। उहाँको चाहिँ अलि ताल सुर चाहिँ देख्दाखेरि अलि अचम्मै लाग्छ धेरै कुराहरू, एकदमै एकदमै लागेछ।
होइन, अलि सुरताल नमिला बेसुरा लागिरहेको छ क्या होइन। अब यो भन्दाखेरि भर्खरका केटाहरू छन्, सिक्दैछन् होइन, कतिपय मान्छेहरू इन्टर्न गर्नु त टाइम लाग्छ, डक्टर पास गरेर के गर्नु, इन्टर्न गर्नु त टाइम लाग्छ, बाबु हो समय दियो भन्छन् क्या। हो
अनि उल्टो पाल्टो काम गर्नलाई चाहिँ, उल्टो पाल्टो गर्नलाई चाहिँ, अनि उल्टो पाल्टो गर्नलाई चाहिँ जान्ने हुने रहेछ नि त।
गर्दैछन्, तर सुर र ताल त मिल्न पऱ्यो नि। तपाईँले भने
उल्टो पाल्टो गर्न त जति पनि जान्ने होइन, सही काम गर्नलाई, सुल्टो काम गर्नलाई, सही काम गर्नलाई चाहिँ तपाईँले के अरे अब भर्खरका छन् आलाकाँचा छन् भन्ने, अनि उल्टो पाल्टो गर्न नआउने कामहरू गडबड गर्नलाई चाहिँ जान्ने रहेछ नि त्यो फेरि, त्यो चाहिँ कहाँबाट जाने त नि?
सुकुम्बासी बस्तीमा डोजर चलाउनु चाहिँ जान्ने, मलिक आयोगले किटान गरेको 1850 रोपनीका भवनहरूमा डोजर चलाउनु चाहिँ नजान्ने फेरि, सरी मलिक भन्नु आएको छ, रावल आयोगले किटान गरेको 1850 रोपनी, त्यो पनि त सरकारी जग्गा नै कब्जा रहेछ त।
रावल आएको, रावल हो त नि, पुरै सरकारी जग्गा रावल रावल
मलिक आयोगले सरी रावल आयोगले किटान गरेको 1850 रोपनी जग्गामा बनेका जति भवन छन् ती पनि सबै सरकारी जग्गा, ऐलानी, खोलाको जग्गा, पर्ती जग्गा, ढुङ्गे धाराहरू लगायतको जग्गाहरू र मन्दिरको जग्गा कब्जा गरेर बनाइएका रहेछन् होइन।
हो जग्गा एकदम त्यही हो, छन् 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 एकदम छन्,
ती सबैलाई क्याटेगोरीमा के राखेको छ भने सरकारी जग्गा अतिक्रमणको क्याटेगोरीमा राखेको छ।
छ छ छ छ छ
भनेपछि त ऐलानी पनि त सरकारी जग्गा नै हुँदो रहेछ सर।
हो त। ऐलानी नै सरकारी त हो नि, ऐलानी
अनि भविष्य त्यो अहिलेको त्यो केपी खनाल भन्ने सांसद पनि त सरकारी जग्गा अतिक्रमणकारी नै रहेछन् नि त।
त्यही त, त्यो पनि अब
नै कि त रावल आयोग गलत भनिदिनु पर्यो, कि त केपी खनाल गलत भन्न पर्यो, कि त रावल आयोग गलत भन्नु पर्यो। रावल आयोगको प्रतिवेदन हेर्नुहोस्, त्यहाँनिर स्पष्ट किटानका साथ ऐलानी जग्गा मिचेको भनेर लेखाएको छ, किता नम्बर मेन्सन सहित ऐलानी जग्गा भनेर।
लेखा छ, लेखा छ, त्यही ठाउँमा छ, त्यही जग्गामा उसले घर बनाएको छ केपी खनालले भनेपछि त सही भन्नु हो। वास्तवमा यो त एकदमै गम्भीर कुरा हो, यो पहिलेदेखि नै उठ्दै आएको रावल आएको प्रतिभा
त्यसकारण राज्यको दुईटा नीति भयो क्या, गरिबलाई हेर्ने नीति र धनीलाई हेर्ने नीति फरक भयो।
यो
धनीका महलहरूमा डोजर चल्ला र हामी पनि ताली बजाउला भनेर बसेको, त्यो मलिक आयोगको चाहिँ कार्यान्वयनमा जान्छ भनेर
रावल आएको
मलिक मात्रै भन्न आइरहेको छ, रावल आयोगको कार्यान्वयनमा जाला भनेर हामी पनि पुरै चाहिँ क्यामेरा अन गरेर बसिरहेको छ, कहिले डोजरै चलेन, कहिले डोजरै चलेन,
त्यही त, त्यो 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 हेर, त्यो अर्को कुरा के छ भन्नाले हामीले पहिलेदेखि हो नि, त्यो बेलादेखि नै जुन भनौँ न
चल्नु पर्यो होइन भने होइन। सरकारी जग्गा अतिक्रमणकारी भनेर गरिबका टहरामा चाहिँ डोजर चलाइन्छ भने रावल आयोगले किटान गरेका सरकारी जग्गामा चाहिँ डोजर चल्नु पर्दैन।
आजभन्दा 35-36 वर्ष अगाडिदेखि तपाईँको हामीले चाहिँ त्यो उठाउँदै आएको आवाज दुईवटा कुरामा हामीले धेरैचोटि उठाएको, रावल आएको
तपाईँले उठाउनु भएको थियो धेरै पटक, सायद पहिलो पटक रावल आयोगको नाम सुनेकै तपाईँको मुखबाट।
हो एउटा यो र अर्को भैरव लम्साल आयोगको पनि मैले भन्दै आएँ। भैरव लम्साल आयोग, भैरव लम्साल आयोगले अस्वाभाविक सम्पत्तिको बारेमा यति मेहनत गरेर छानबिन गरेर त्यस्तो मजाले धेरै मेहनत गरेको छ, प्रतिवेदन दिएको भैरव लम्साल आयोगले। त्यो पनि भइसक्यो कति 35औँ वर्ष अगाडि। अब त्यसरी चाहिँ मजाले दिएको अहिलेसम्म तपाईँको चाहिँ त्यो पनि थन्क्याएर राखेका छन्। रावल आयोगको प्रतिवेदन त्यो त नगरी नहुने जरुरीमा पर्छ त्यो, तर त्यो पनि थन्क्यायो। अघिल्लो सरकारले त थन्क्याए थन्क्याए, तिनीहरूले गर्नेवाला पनि थिएन, तिनीहरूबाट आश गरिएको यो हो नि त, आश गरिएको केटो जेठाजो पऱ्यो भने जस्तो होला जस्तो भइसक्यो यहाँ त।
त्यही त, यो सरकारले त डोजर लाउला भनेको त यो सरकारले पनि लाउँदैन।
त्यही त, यो हातै हाल्न नसक्ने आँट, यत्रो जनताले पुरै विश्वास सुम्पिँदा पनि आँट नगर्ने सरकार भैरव लम्सालको चाहिँ नि त्यो प्रतिवेदन पनि छुने आँट गर्दैन। त्यसपछि अब भनौँ
अनि चेरी पिकिङ गर्ने, अनि गरिब सुकुम्बासी होइन, बिचरा बेसहारा होइन, बेघरहरूलाई चाहिँ बेघर बनाउने, लगेर डुबान क्षेत्रमा लगेर राख्ने, चेरी पिकिङ गर्ने। सरकारी जग्गा त खोला किनारको पनि सरकारी जग्गा हो, त्यो रावल आयोगले किटान गरेको पनि सरकारी जग्गा नै हो,
होइन, सबै हो, सबै उहाँले स्पष्टसँग गर्नुभएको छ, सरकारी जग्गा हो, सरकारी जग्गा नै हो र एकदम किटान गरेको छ।
त्यो केपी खनाल बसेको पनि सरकारी जग्गा नै हो है, फेरि ऐलानी पनि सरकारी जग्गा नै हो भनेर किटान गरेको छ रावल आयोगले।
र एउटा कुरा के छ भने निर्विवाद रूपमा स्थापित भएको प्रतिवेदन यी दुईवटा हो। यो भैरव लम्साल आयोगको प्रतिवेदन र रावल आयोगको प्रतिवेदनमा कसैले पनि औँलो नठोर्याएको, काहीँ विवाद नआएको, उहाँले धेरै मेहनत गरेर यति तयार गरेको छ कि त्यो सत्यापन भएको एक किसिमले प्रमाणित छ, त्यो कसैले प्रश्न उठाउने ठाउँ छैन त्यसमा। त्यति सत्यापन भएको, त्यति प्रमाणिक किसिमले चाहिँ आएको हुनाले कसैले बोल्ने ठाउँसम्म छैन त्यसमा। त्यति हुँदा पनि हामी चाहिँ हात हालेनौँ। अघिल्ला सरकारले त हात हाल्ने हामीले आश पनि गरेका थिएनौँ, यसले त हात हाल्नै पर्छ, हात हाल्छ नै, किनभने यत्रो अपार विश्वास लिएर आएको, पुरै जनताको होल सोल जनताको विश्वास लिएर आएको, यो त पुरै शक्ति सामर्थ्य लिएर आएको सरकार हो नि त। यो त जनताको शक्ति आर्जन गरेर आएको, यो विश्वास आर्जन गरेर आएको, जनताले पत्याएको, यत्रो पुरै विश्वास ओहिर्याएको, सुम्पिएको, जनताले आफ्नो विश्वास सुम्पिएको सरकार हो यो। पुरा यत्रो शक्तिशाली सरकारले पनि आँट गरेन भने अब यो देशमा त अब यो हुँदैन यस्ता। अब चाहिँ यो फेरि यो प्रतिवेदन, यी दुइटै प्रतिवेदन के छ भन्नाले पनि धेरै मेहनत गरेर तयार भएको प्रतिवेदन छ।
होइन, तर सरकार हेर्नु न, सुकुम्बासीलाई हेर्नुहोस् त, मान्छेले मान्छेलाई मान्छेको व्यवहार गर्नुपर्ने होइन, यति भने हो क्या हामीले सुरुदेखि होइन। कहिले मध्यरातमा गएर तर्साएको छ, कहिले तिनका बस्तीमा डोजर लगाएको छ, त्राहिमाम अवस्था सिर्जना गरेको छ, राज्य संयन्त्रको दुरुपयोग गरेको छ, नेपाली सेना समेत खटाएको छ होइन, अनि लगेर चाहिँ विभिन्न होल्डिङ सेन्टरमा राखेँ भनेर चाहिँ नाटक गरेको छ, कहिले मन लागे भात खान दिएको छ, मन नलागे फुको चिउरा खाएर बाँचेका छन्, अहिले फेरि 25,000 खातामा हालिदिएको छ, जहाँ मन लाग्छ जाऊ भनेर ल्याएर सडकमा छोडिदिएको छ होइन, नछोडेको ठाउँमा पनि डुबानमा परेको छ। ती पनि त मान्छे हुन् नि सर, यो देशमा 4 इन्च जमिन त तिनको पनि भाग लाग्ला नि।
त्यही त, त्यही त हो। यहाँ मलाई के लाग्यो भन्नलाई भने यिनीहरूले पूर्व तयारी नगरिकन हात हालेको परिणाम अहिले नतिजा यो देखिरहेका छ। पूर्व तयारी गरेन,
अनि छाती थाप्न जान्छु भनेर रबि लामिछाने के थाप्न गयो?
पूर्व तयारी पटक्कै गरेर रहेछ।
अनि छाती डोजर अगाडि छाती थाप्न जान्छु भन्ने रबि लामिछाने के थाप्न गयो त?
अनि यो डोजर लगाए,
बोल्नु पर्दैन ती। ए बाबा, सुकुम्बासी हुनु कसैको रहर हो र सर?
त्यही त। अब यहाँ चाहिँ
होइन, यहाँ मान्छेले के भनिरहेछन् भने आत्मदाह गर्नु पनि रमाइलोको लागि गर्यो रे होइन, कायर भएर गर्यो रे, 1000 रुपियाँ तिर्न नसकेर गर्यो भन्छन्। आत्मदाह रहरले गरिन्छ?
त्यही त, त्यही त, त्यही त, त्यही त, त्यही त, त्यही त, त्यही त।
सुकुम्बासी मान्छे रहरले हुन्छ?
अति नभइकन गर्छ र अति भएपछि खपि नसक्नु भएपछि होइन, अति अति पराकाष्ठमा नपुगिकन कहाँ गर्छ, गर्दै गर्दैन नि। त्यो चाहिँ मतलब के छ भने ज्यानको त जसलाई नै माया, जसलाई माया हुन्छ नि, अब हुन्छ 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 हुन्छ
जसलाई पनि माया हुन्छ नि ज्यानको, हुँदैन? आत्मदाह र आत्महत्या एउटै हो सर?
हो नि त, आत्महत्या नै हो नि त्यो त। उसले आत्महत्या नै गरे हो नि त्यो त। आत्मदाह त्यो चाहिँ विधि हो, आत्मदाह चाहिँ गरे चाहिँ आत्महत्या हो। विधि त विधि हुन्छ नि त,
सिग्निफिकेन्स फरक होला नि त आत्महत्या र आत्मदाहको।
होइन? अल्टिमेटमले त आत्महत्या नै हो नि, अल्टिमेटमले त आत्महत्या नै हो। विधि मात्रै आत्मदाह गरेर आत्महत्या गर्यो, अब बिख खाएर आत्महत्या गर्यो, झुन्डेर आत्महत्या गर्यो भने विधि मात्रै विधि
तर बुझेँ, आत्महत्याकै एउटा विधि आत्मदाह भयो, तर आत्मदाह त तपाईँको एउटा विरोधको स्वरूप पनि हो नि।
आत्मदाह विरोध हो।
विरोधको लागि चाहिँ आत्मदाह गर्छन् होइन, मर्नको लागि त आत्महत्या गर्छन् नि।
त्यो हो। तर एक किसिमले भन्नु हो भनेदेखि नि यो अहिले यो सम्पूर्ण व्यवस्थाबाट आक्रोशित भएर रियाक्टेड भएर खपि नसक्नु भएर आत्महत्या गर्ने हो गर्ने चाहिँ अब त्यो चाहिँ के छ भनेदेखि मान्छेले अब तत्कालै अब हाम्रो एउटा चाहिँ म एउटा घटना सुनाउँछु, मेरो आफ्नै मान्छेको, मेरो म मकवानपुर जिल्ला रूपचन्द विष्ट होइन, हामीले त धेरै माया गरेको मान्छे, हामीले पटक पटक उसलाई जिताएको पनि। पछि यो चाहिँ म चाहिँ अब अलिकति 50 साल पछि हो, 52-53 सालतिर अब सुने उनले चाहिँ म चाहिँ यसरी चाहिँ म चाहिँ बिहानै उठेर गएर यसो कबाडीतिर हुन्छ नि, बिहानै गएर चाहिँ त्यो भट्टीमा, त्यो लोकल भट्टीमा गएर चाहिँ ठर्रा खाइरहेको हुन्छ बिहानैदेखि। यसो सुनाएपछि हामी दौडेर गयौँ, म अर्को एकजना साथी। अनि खोज्दै जाँदाखेरि भेट्यौँ त्यहाँ कबाडीमा, कबाडी बटुल्दै रहेछन्, त्यहाँबाट सँगै आयौँ।
कवाडी बटुल्दै
कबाडी बटुलेर बोरामा हालेर ल्याउँदै अनि त्यहाँबाट चाहिँ सँगै त म आफै गएको त, पक्का पक्की, यसमा फरक छैन, मेरै आफ्नै जिल्लाको आफ्नै गाउँठाउँको आफ्नै चाहिँ हामीले नै जिताएको, हामीले अभियानै चलाएको यो 52-53 सालतिर।
रूपचन्द्र विष्ट साँच्चै के भने पक्का हो नि फेरि? कति सालमा?
अनि त्यहाँबाट उहीँ कालीमाटी नै गएको नि त, खोज्दै गएको नि, फेरि खोज्दै गएको सुनेर अलिकति माया लागेरै गएको। अनि त्यसपछि त सोध्दै जाँदाखेरिमा ती त्यहाँ कबाडीमा छन् होला कि नभए उति भट्टीमा होला नि भनेर बताइदियो। अनि भट्टीमा गएको रहन्छ, एउटा सानो भट्टी थियो छाप्रो।
अनि त्यसपछि कबाडीमा होला नि कि भनेर भनेपछि कबाडीमा गएको, अनि त्यहाँबाट बटुल्दो रहेछ, बटुलेर त्यहाँदेखि बोरामा हालेर अनि सँगै आयौँ हामी पनि पछि पछि। अनि त्यहाँ बसेँ नभन्दै उनलाई त्यो महिलाले चाहिँ नि म चाहिँ बिहानै अनि त्यो ठर्रा ल्याएर दिएँ। अनि त्यहाँबाट खाँदै थिएँ, हामीले चाहिँ नि अलिकति मलाई त चिन्ने पनि, मलाई त राम्ररी चिन्थेँ। अनि तपाईँको चाहिँ बिहानैदेखि यस्तो खाँदै हुनुहुन्छ भनेर धेरैले चिन्ता गरे, सुनाए, धेरै चिन्ता गरे तपाईँमाथि यो चिन्ता गरे हुनाले। अनि त्यहाँबाट दौडेर आएको हामी पनि के हो यस्तो भनेर भनेपछि के भने तिनले भने नि, हेर्नुहोस्, कहाँ हेर्नुहोस् भन्छ, हेर भन्छ, हेर अब रूपचन्द बिष्टको आवश्यकता छैन भनेर सम्पूर्ण देश जनता समाज सबैले चाहिँ रूपचन्द बिष्टको आवश्यकता छैन भनेर एक किसिमको अभिव्यक्ति भइसक्यो, छैन आवश्यकता छैन भनेर। जब कसैको नै आवश्यकता छैन भने मैले बाँच्नु बेकार छ भन्ने निष्कर्षमा पुगेर त्यसपछि मैले यो हो यो खाँदै गएपछि मैले मर्ने नै निर्णय गरेँ हो र कसरी मरौँ त भनेर भन्दाखेरि मर्ने उपाय विधि अप्नाएकै हो भन्छ।
ए मर्ने उपाय मैले अपनाएकै हो।
हो, त्यो विधि अप्नाएकै हो भने
उनी कति सालमा चुनाव लडेको थिए, पछि हारे पछाडि त्यो गरे होइन? त्योभन्दा अगाडि उनले चुनाव लडेका थिए।
लडेको थिएँ।
रूपचन्द बिष्टको बारेमा पढ्दा नि तपाईँले इतिहासको छुट्टै पाना अहिले पल्टाउनु भयो क्या। उहाँ चाहिँ उहाँको बारेमा पढ्दाखेरि नेपालमा श्रमदानको पहिलो अभियान सुरु गर्ने अभियन्ताको रूपमा चाहिँ होइन, पालुङ हाई स्कुल थाहा छ तपाईँलाई?
एकदम पालुङ हाई स्कुल, पालुङ हाई स्कुल उनीहरूले निर्माण गराएको, उनी आफैले एकदम आफैले चाहिँ उनी आफैले बसेर खटेर निर्माण गराएकै हो।
थाहा छ तपाईँलाई? होइन, तपाईँ पुग्नु भएको छ त्यो ठाउँ निर्माण गराएको होइन? ठ्याक्कै अहिले हर्क साम्पाङले सुरु गरेको श्रमदान अभियान र रुदानेले सुरु गरेको त्यो अभियान मलाई उस्तै उस्तै लाग्छ कि होइन। अब तपाईँले अहिले भन्नुभयो नि के अरे देशलाई अथवा मेरो आवश्यकता कसैलाई छैन भने मैले मर्ने निर्णय गरेँ भन्नुभयो नि होइन, उहाँले त्यो भन्नुभयो अन्तिम शब्दहरू।
अब यसो छ, जबरजस्ती किन बाँच्नु भनेर
त्यसको कति समयमा मर्नुभयो उहाँ?
त्यसको 1.5 वर्ष 2 वर्ष पनि भएन होला, 2 वर्ष जतिमा।
त्यो वर्षमा बित्नुभयो नि त। त्यही त मलाई डर त हर्क साम्पाङको पो लाग्न थाल्यो क्या बिचरा होइन। रुदानेलाई पनि अन्तिममा उहाँको श्रीमतीले पनि साथ दिनु भएन होइन, न कसैले पनि साथ दिएन त्यत्रो अभियान सुरु गरेको। अब अहिले हर्क साम्पाङलाई हेर्नुहोस् न, सबै मान्छेले गाली गरिरहेका छन्, त्यत्रो झोलुङ्गे पुल बनाए, ल हेर यिनीहरूले त कमाउनको लागि पो झोलुङ्गे पुल बनाएको रहेछन् भनिरहेछन् होइन। अब गणेश नेपालीको हत्यारा हर्क साम्पाङ हो भनेर एआई चाहिँ ऊ बनाइरहेछन् होइन। मलाई चाहिँ साँच्चै यो देशलाई माया गर्ने मान्छेहरूको चाहिँ त्यो के ऊ यो देशलाई माया गर्ने साँच्चीकै देशभक्तहरूको अवस्था चाहिँ रुदानेकै जस्तो हुन्छ जस्तो लाग्छ।
एउटा कुरा चाहिँ अलिकति यहाँनिर एउटा कुरा भनिहालौँ तपाईँको, त्यो पालुङमा हाई स्कुल निर्माण आफै खटेर गरिरहेको थिएँ, सबै सङ्कलन गरेर श्रमदान गराएर आर्थिक सङ्कलन पनि गरिरहेको थिएँ। त्यहाँ तरकारीहरू आलु सालु जे जे हुन्थ्यो, कालु काउलीहरू जे जे हुन्थ्यो त्यहाँ उत्पादन त्यहाँ जाने, त्यहाँबाट सप्लाई हुनेमा उनले चाहिँ नि यति चाहिँ यहाँ चाहिन्छ भनेर भनेपछि त्यो बुझाउँथ्यो पनि, यति चाहिँ यो हाम्रो निर्माणमा तपाईँको सहयोग हुनुपर्छ 1%।
ठ्याक्कै हर्क साम्पाङ जस्तै रहेछन् होइन त्यति बेला।
अलिकति फरक चाहिँ कहाँनिर छ भनेदेखि त्यो हरिसाब बेलुका चाहिँ नि 5 ठाउँमा टाँसिन्थ्यो हरिसाब, हिजोसम्मको हरिसाब यति अनि आजको यति र टोटल यति भनेर बेलुका टाँसिन्थ्यो साँझमा। त्यो 5 ठाउँमा टाँसिन्थ्यो त्यहाँ पालुङमै 5 ठाउँमा टाँसिन्थ्यो।
ए 5 ठाउँमा।
र जसले गर्दाखेरि के छ भनेर भने त्यो विश्वास झन् मजबुत हुन्थ्यो, हिसाब चाहिँ त्यति क्लियर के उनको साह्रै क्लियर थियो। त्यसले गर्दाखेरिमा रूपचन्द बिष्टले कतैतिर लोभ गरे होला नि यता गरेर भनेर चिताउँदा पनि चिताउँदैन थियो। त्यस्तो हुन्छ नि त कतिपय मान्छेहरूले यसले चाहिँ नि भ्रष्टाचार गर्ला, लोभ गर्ला। जस्तो अब मैले एउटा चाहिँ भीमबहादुर तमाङसँग सङ्गत गरेको थिएँ, मैले सङ्गत गरेको, दुईचोटि सांसद भए, मन्त्री पनि भए दोलखाबाट होइन। अब भीमबहादुर तमाङलाई मलाई पक्का विश्वास छ कि बरु म काहीँ चाहिँ रियाल चलाउन सक्ला, भीमबहादुर तमाङले सुहाउँदैन भनेर म भन्थेँ कि, र अहिलेसम्म पनि भनिरहेको छु। भनेपछि यस्तो रूपचन्द बिष्टमाथि चाहिँ अपार विश्वास अहिले पनि छ हाम्रो कि उनले चाहिँ लोभ गरे होला भन्न सकिँदैन। त्यो चाहिँ त्यसले गर्दाखेरिमा यो चाहिँ रूपचन्द बिष्टमाथि कसैले प्रश्न उठाएन, किनभने उनको चाहिँ हरिसाब क्लियर हुन्थ्यो र उनले चाहिँ
त्यही त होइन, हर्क साम्पाङले पनि अहिलेसम्म रियाल चुहाएका छैनन्, आफ्नो घर बनाएका छैनन्, आफ्नो गाडी चढे अरूको जस्तो आफ्नो गाडी चढेर हिँडेका छैनन्, आफ्नो घर बनाएका छैनन्, काठमाडौँमा आफ्नो घर बनाएका छैनन् होइन, भाडामै बसेका छन्, अर्काले दिएकै खाएको छन्, दिएकै ठाउँमा बसेका छन् होइन।
छैन होला, अब छैन।
मलाई पनि उनको नियति भोलि त्यस्तै पो हुने हो कि भन्ने डर लाग्छ कि कहिलेकाहीँ चाहिँ।
अब यसो छ, के छ भने रूपचन्द बिष्ट अलिकति त्यसरी चाहिँ खिपेर बोल्थे, अब हामीलाई तँ भन्थे होइन, तैपनि हामी किन सहन्थ्यौँ भनेदेखि ऊ चाहिँ वास्तवमा उनले जे बोल्थे त्यसमा बुद्धि हुन्थ्यो, त्यो अर्थपूर्ण हुन्थ्यो, उनका बोली चाहिँ अर्थपूर्ण हुन्थ्यो र उनको चाहिँ समग्र चाहिँ के छ भने क्लियर पारदर्शी हुन्थ्यो उनका रूपचन्द विष्टको सबै। र उनका एकचोटिको एउटा घटना म बताइहालौँ है। यो कति 38 सालको निर्वाचनको, 38 सालकै निर्वाचनको, 38 सालको निर्वाचनमा के भयो भन्नेलाई भनेदेखि त्यो उम्मेदवारहरू 18 जना उम्मेदवार उठाएको थियो कि राष्ट्रिय पञ्चायत सदस्यमा हाम्रो जिल्लाबाट, मकवानपुर जिल्लाबाट 18 जना उठाएको थिए र रूपचन्द विष्ट त्यसमध्ये एकजना रूपचन्द विष्ट। अनि यो रूपचन्द विष्टलाई हराउनुपर्छ, यहाँ चाहिँ अब पञ्चहरू धेरै भएपछि त ऊ चाहिँ उसले जित्छ भनेर यहाँबाट खटे, दुईजना खटेर गएर भीमफेदी चाहिँ म चाहिँ त्यो उसमा गेस्ट हाउसमा बसेको थिएँ कि गेस्ट हाउसमा हामी पनि कामले त्यहीँ गएको थियौँ, त्यो सदरमुकाम त्यहीँ थियो, सदरमुकाम भीमफेदीमै। हामी पनि काम विषयले त्यहाँ गएको थियौँ र काम सकेर हामी रेस्टुरेन्टमा पुगेका थियौँ। रूपचन्द विष्टको चाहिँ त्यो दिनको भेटघाट छ। रूपचन्द विष्ट चाहिँ त्यहाँ 2 घन्टा उनीहरूसँग भेटघाट गरेर निस्केपछि सरासर आएर हामी जुन होटेलमा खाजा खान लागेको थियौँ त्यहीँ आएर अर्को टेबलमा आएर बसेर खुरु खुरु लेख्यो, पर्चा लेख्थ्यो उसले। अनि पर्चा खुरु खुरु लेख्यो, लेखिसकेपछि हामीतिर हेऱ्यो, हेरिसकेपछि म बोलायो, अनि तँलाई बोलायो भनेर मलाई देखायो, ल यो पढ, यो पढेर यसको शीर्षक लेख भनेर अरायो शीर्षक। अनि त्यसपछि मैले चाहिँ पढेँ, दोहोऱ्याएर पढेँ, अझ दोहोऱ्याएर पढेँ। त्यसपछि मलाई चाहिँ के लाग्यो भने आज फेल भयो भने त मार्छ यसले भनेर दिमाग लगाएँ र एउटा शीर्षक लेखेँ, 17 जना उम्मेदवारहरू एक्ला एक्लै, एक्लो रूपचन्द हुलका हुल शीर्षक के। 17 जना उम्मेदवारहरू, पञ्चहरू 17 जना थिए नि, 17 जना उम्मेदवारहरू एक्ला एक्लै, एक्लो रूपचन्द हुलका हुल, होइन?
त्यही त।
अनि त्यो पढ्यो, मलाई हेऱ्यो, अनि उठेर चाहिँ मलाई चाहिँ हाफ मार्यो, अनि हिँड्यो। रमाइलो लाग्छ क्या वास्तवमा। अब त्यो भनेको बेग्लै हो, त्यो मान्छे अलिक बेग्लै हुन्। त्यसलाई रूपचन्द विष्ट भनेको, रूपचन्द विष्टले कहाँ चाहिँ त्यो अर्थपूर्ण हुन्थ्यो उसको बोलीमा, अर्थपूर्ण
भनेपछि रूपचन्द विष्ट र हर्क साम्पाङमा समानता केही छैन,
छैन, समानता मिल्दैन। ऊ चाहिँ नि धेरै
अघि अभियानको हिसाबले पनि समानता मिल्दैन अहिले।
अभियानको हिसाबले उसको अभियानमा त अब मान्छे आफै उच्च कोटिको मान्छे भएको हुनाले उसको चाहिँ मतलब पारदर्शितादेखि लिएर उसका कुराहरूमा कसैले प्रश्न उठाउँदैन थियो, शङ्कै गर्दैन थियो उसलाई, होइन?
त्यस्ता मान्छेलाई त पछि एक्लै मर्नुपर्ने दिन आयो होइन, कवाडी टिपेर बाँच्नुपर्ने दिन आयो भने अब फेरि हर्क साम्पाङलाई के हुने होला त है?
हो, एकदम एकदम सही कुरा। हर्क साम्पाङ त अझ चाहिँ के छ भने होला भने अब बोलीमा, हुन त बोलीमा त रूपचन्द विष्ट पनि कम थिएन, अरूलाई के धेरै बोल्थे, तँ नै भन्थे हामीलाई। तैपनि के छ भने उनको बोलीमा हामीलाई चाहिँ के छ भने स्वाद आउने किसिमको कुरा के अरे उनले जे बोल्थे त्यो अर्थपूर्ण हुन्थ्यो, धेरै अर्थपूर्ण हुन्थ्यो। हामीले ठुल्ठुला शास्त्रहरू पढेर चाहिँ ग्रन्थहरू, ठुल्ठुला ग्रन्थहरू त्यत्र विद्वानका सङ्गत गरेर प्राध्यापकहरूका लेक्चर सबै त्यत्र ग्रन्थहरू पढेर आएको भए तापनि अनि रूपचन्द विष्ट कहाँ आएपछि हामी नतमस्तक हुन्थ्यौँ कि।
ए भनेपछि पहिलादेखि नै फ्यान हुनुहुन्थ्यो तपाईँहरू, जिल्लावासी पनि हिसाबको नाताले।
हाम्रो जिल्लावासी नै त्यो हो थियो।
ल sir, thank you very much धेरै।
हस् हस्।